नेपाली पत्रकारिताको एक सुनौलो प्रयास खबर मल्टी अब छाउनेछ विश्वभरि। हामी खोज्नेछौ आम नेपालीका कथा, हामी बोल्नेछौ आम नेपालीका व्यथा।
नेपाली लोक परिवेश, लोक संगीत, लोक नृत्य, लोक बाजा, लोक संस्कार, लोक वातावरण, यी सबैको सङ्गालो कार्यक्रम लोकझङ्कार। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर मल्टी प्रेजेन्ट कार्यक्रम लोकझङ्कार। कार्यक्रम लोकझङ्कारमा हामी विशेष गरी नेपाली लोकगीत, नेपाली संस्कार, मौलिक लोकबाजा र मौलिक गतिविधिको विषयमा हामी चर्चा गर्नेछौँ। हेरौँ एक रिपोर्ट। आधुनिक युगमा हेराउँदा तपाईँ हाम्रो आफ्नै किसिमका जीवनशैली स्थापित हुँदै आएको छ। लोक साहित्य, लोक सङ्गीत, लोक संस्कृति, लोक बाजा र लोक परिवेश आदिलाई बचाइराख्नु तपाईँ हाम्रो जिम्मेवारी हो। आधुनिक समाजले तपाईँ हाम्रो लोक साहित्य, लोक सङ्गीत, लोक संस्कृति, लोक बाजा र लोक परिवेशलाई कसरी संरक्षण गर्न सक्छ, जुन कुरा तपाईँ हामी नेपालीहरूको पहिचान बन्न सक्छ।
नमस्ते, म खड्ग बुढा, लोकगायक तथा वाद्यवादक। अहिले सांस्कृतिक संस्थानमा कार्यरत छु सङ्गीत प्रबन्धकको रूपमा। घर सल्यान हो। यो सङ्गीत क्षेत्रमा 2044 सालदेखि निरन्तरता छु। 45 सालदेखि सांस्कृतिक संस्थानमा काम गरेको अहिलेसम्म छु। अहिले 78 साल भइसक्यो। अब 78 सालमा रिटायर हुँदैछु। हामीले आफ्नो परम्परागत सङ्गीतलाई चाहिँ संरक्षण गर्नुपर्छ। विभिन्न चाडपर्वहरू, मेला पर्वहरूमा नाच्ने गाउनेलाई निरन्तरता दिन पर्यो। त्योबाट नै हाम्रो लोक सङ्गीतहरू फर्किन्छ र जगेर्ना हुन्छ। र अहिले युट्युब र एफएमहरू, विभिन्न टेलिभिजनहरू नै हेर्ने, यताउति गाउँघरको पुरानो मान्छेहरूले चाहिँ गाएको बजाएको नसिक्ने पछाडिका भाइ बहिनीहरूले त्यो गर्दाखेरि चाहिँ आफ्नो मौलिकपन चाहिँ हराएको छ। तर ती चिजहरूलाई चाहिँ विभिन्न समुदाय भेगहरू आफ्नो तरिकाले चाहिँ आफ्नो चाडपर्व ओकेजनहरू मनाउँदै जाने र त्यही अन्तर्गतभित्र रहेर हामीले चाहिँ आफ्नो गीत सङ्गीतहरूलाई, अमूर्त कलालाई चाहिँ संरक्षण गरिरहेका हुन्छौँ। जबकि गाउँको मान्छेहरूलाई त्यो थाहा हुँदैन हामीले के गरिरहेको छौँ। त्यो रमाइलो गर्ने नाममा चाहिँ हाम्रो आफ्नो परिचय चिनारीहरू दिइराखेका हुन्छौँ। त्यो कुरा नै हाम्रो लागि ठुलो हो र त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो आयातित संस्कृतिमा रम्ने अनि पछि पछि युरोप, अमेरिका, पश्चिमा अथवा भारतीयहरूको अन्धनक्कल गर्ने कुरो आफ्नो ठाउँमा त्यो चलिरहेको छ र त्यो त्यति जायज होइन।
लोक संस्कृतिहरूको बारेमा भन्नुपर्दा हाम्रो पुर्खाहरूले मान्दै आएको एउटा परम्पराहरू सबै कुरालाई दर्शाउने हाम्रो लोक एउटा संस्कृति हो र यसलाई चाहिँ हामी सबैजनाले माया गर्नुपर्छ र यसलाई चाहिँ हामीले चाहिँ आफ्नो तर्फबाट जति सकिन्छ यसको संरक्षणको लागि चाहिँ जति सक्छौँ हामी कामहरू गर्नुपर्छ।
नेपाली विभिन्न लोक बाजाहरूमध्ये अत्यन्तै लोकप्रिय बाजा बिनायो। वास्तवमा बिनायो के हो, बिनायो कसरी बनाइन्छ र बिनायो सम्बन्धी विभिन्न किसिमका कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ अति लोकप्रिय गायक जितेन्द्र राई।
जितेन्द्र राई नेपाली लोकसङ्गीतको दुनियाँमा एक सम्मानित नाम हो। लोकसङ्गीतलाई गहिरो अध्ययन गरी समृद्ध बनाउन अतुलनीय योगदान राईले पुर्याउनु भएको छ। उहाँले लोकसङ्गीत मात्र होइन, लोकसंस्कार, लोकबाजा र लोकपरिवेशमा पनि त्यत्तिकै अध्ययन गर्नुभएको छ। घामै छायाले, साउने भेल, उराठे लाग्छ नि, भन्ज्याङपारी जस्ता दर्जनौँ गीतहरू अत्यन्तै लोकप्रिय छन्। पाँचथर जिल्लाको फलैचा गाउँपालिकामा जन्मिनुभएका राई सानैदेखि लोकसङ्गीतमा रुचि राख्नुहुन्थ्यो। मेलापात जाँदा बजाइने मादल, बाँसुरी, मुर्चुङ्गा, बिनायो, ढोल, झ्याम्टा र सारङ्गीको आवाज सुन्दा उहाँ मोहित हुनुहुन्थ्यो। आफ्नै जन्म दिने बा आमाले सिकाउनु भएको संस्कार परम्परा उहाँलाई खुब मन पर्थ्यो। बाल्यकाल आफ्नै गाउँमा बिताउनुभएका राई सानैदेखि भद्र र सुशील स्वभावको हुनुहुन्छ। गाउँबाटै गाउँले बाजा बजाउन खप्पिस हुनुहुन्थ्यो। राई पुराना गीतहरू खुब सुन्न रुचाउनुहुन्थ्यो, तर विडम्बना आफूसँग रहरहरू हुँदा हुँदै पनि गीत सुन्ने रेडियो क्यासेट थिएन। राई सानैदेखि सृजनात्मक कला भएको व्यक्ति हुनुहुन्छ। मौलिक गीतहरू आफै सिर्जना गर्ने र आफै गाउने पनि गर्नुहुन्छ। धानको भात खान नपाइने रहेछ भनेर बा आमासहित उहाँ झापा झर्नुभयो। राईले एसएलसी झापाकै सिरकुञ्च माध्यमिक विद्यालयबाट गर्नुभयो। त्यसपछि उच्च अध्ययनको सिलसिलामा धरान आएपछि गीत सङ्गीतको क्षेत्रमा लामो अनुभव भएका विशिष्ट व्यक्तिहरूसँग उहाँको सङ्गत भयो। 2038 सालमा काठमाडौँ छिर्नुभएका राई रेडियो नेपालमा म्युजिक डाइरेक्टर भएर लामो समयसम्म काम गर्नुभयो। सोही क्रममा विभिन्न भाषाभाषी विभिन्न प्रकारका गीत सङ्गीतहरू बजारमा ल्याउनुभयो र उहाँको लोकप्रियता झनै चुलिएर गयो।
रेडियो नेपालमा निकै विशिष्ट किसिमका गीत सङ्गीतहरू निर्माण गरी प्रतिष्ठित श्रेणीमा आबद्ध भएर लोकबाजा, लोकसङ्गीत, लोकसंस्कारमा धेरै कामहरू गर्न थाल्नुभयो। पछिल्लो समय जितेन राईले नेपाली कथानक चलचित्र बिनायोको निर्माण गर्नुभएको छ। उक्त चलचित्रमा नेपाली लोपोन्मुख बाजा बिनायोलाई चित्रण गर्न खोजिएको छ। उक्त चलचित्रले अन्तर्राष्ट्रिय स्तरसम्म चर्चा कमाएको छ।
आरामै हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय व्यस्तता निकै बढिरहेको छ त यो।
छैन खासै के हुन्छ, व्यस्तता सामान्य छ।
हजुर। अब बिनायो क्षेत्रमा, नेपाली लोक सङ्गीतमा या भनौँ नेपाली सिङ्गो साङ्गीतिक क्षेत्रमा लामो समय बिताइसक्नु भएको छ। खासमा के हो त बिनायो बाजा नेपाली सङ्गीतमा?
नेपाली गीत सङ्गीत क्षेत्रमा मेरो लामो अनुभव त हो, मेरो लामो लगानी पनि छ।
हजुर
त्यसमध्येमा एउटा बिनायो सन्दर्भ ल्याउनु भयो। बिनायो एउटा प्राचीन अत्यन्त पुरानो टिपिकल बाजा हो, लोक बाजा हो।
हजुर। पछिल्लो समय बिनायो बाजालाई चाहिँ हामीले देख्न सक्छौँ अत्यन्तै टिपिकल रूपमा चाहिँ यो प्रस्तुति भइरहेको छ होइन। यसको लोकप्रिय पनि झन् बढिरहेको छ। यसलाई कसरी अझै दर्शक सामु ल्याउन सकिन्छ त?
अब यो यस्तो छ, यो चाहिँ के छ भने हाम्रो लोक भनेको लोक जगत हो, हामी तपाईँ हामी सबै भएको समाज हो। अनि समाजबाट मुखरित भएका, समाजबाट उठेका विषयहरू समाजले त्यसलाई ग्रहण गर्ने स्वाभाविक हो, समाजले त्यसलाई राम्रो मान्छ नै स्वाभाविक हो।
हजुर
त्यसमध्येमा नेपाली माटोमा, नेपाली हावामा, नेपाली समाजमा चाहिँ हुर्किएको, तीबाट विकास भएको एउटा अत्यन्त वाद्ययन्त्र, पुरानो वाद्ययन्त्र हो।
हजुर
अब कङकङमा बिनायो, म चाहिँ कङकङमा भनिराखेको छु, बिनायो हो चाहिँ, अब बिनायो भनेर हामी बुझ्छौँ।
हजुर
अनि अब यो के हो भने कस्तो बाजा हो भन्दाखेरि यो हाम्रो संसारभरिका वाद्ययन्त्रहरू, वाद्यवादन गरिन्छ नि, ती वाद्ययन्त्रहरूको क्याटेगोरी छ, त्यसको वर्गीकरण छ, अर्को वर्ग विन्यास छ।
हजुर हजुर
कतिपय बाजाहरू ठोकेर बजाउने, हिर्काएर बजाउने होइन, कतिपय बाजाहरू फुकेर बजाउने, कतिपय बाजाहरू रेटेर बजाउने, कतिपय बाजाहरू चाहिँ नि हल्लाएर बजाउने, कतिपय बाजाहरू दुईटाको बिचमा सङ्घर्ष गराएर ठोक्काएर बजाउने, कतिपय झड्काएर बजाउने, यस्ता बाजाहरूको थुप्रै चाहिँ क्याटेगोरी छ, थुप्रै वर्गीकरण छ।
हजुर
त्यसमध्येमा यो चाहिँ कङकङमा बिनायो बाजा चाहिँ झड्काएर बजाउने हो।
हजुर
जस्तै बिनायो एक किसिमको बाँस प्रजातिको मालिङ्गो वनस्पति हो। यो बाँसैको प्रजाति अर्को प्रजाति हुन्छ, त्यसको त्यो मालिङ्गो भनिन्छ। त्यो मालिङ्गो चाहिँ लगभग नेपालको लेखतिर, हिमालतिर, हिमालको अलिक फेदीतिर, लेकतिर चाहिँ नि त्यो मालिङ्गो प्रजातिको वनस्पति हुन्छ र त्यो पनि छिप्पिएको अनि लगभग अलिकति घमाइलो ठाउँमा भएको, धेरै वर्ष छिप्पिएको हो भने चाहिँ त्यसको राम्रो हुन्छ र त्योबाट बनाइएको बाजा हो बिनायो अथवा कङकङमा।
हजुर हजुर
अनि यो चाहिँ लगभग हाम्रो समाजदेखि, लगभग नेपाली समाजदेखि झन्डै झन्डै छेउ लाग्न आँटेको, अलिकति पर पर पुगेको जस्तो देखिएको र अहिले प्रसार अभियानमा यसको व्यापकता ल्याउने क्रममा चाहिँ अहिले म चाहिँ लागिरहेको छु।
हजुर। यो कङकङमा भनिराख्नु भएको छ, वास्तवमा बिनायको नाम चाहिँ कसरी कङकङमा भयो?
अब यसको आवाज पनि कङकङ हो होइन, बिनायो एउटा नाम हो, तर किराँती राई भाषामा चाहिँ यसलाई के भनिन्छ भने यसको आवाज पनि कङकङ हो, किनभने यसले आवाज पनि कङकङ नै गरेको छ।
हजुर हजुर हजुर। यसको आवाजबाट चाहिँ पुग्नु
कङकङ भाव कङकङमा चाहिँ यसको नाम पनि त्यसरी भएको हो।
त्यो त पछिल्लो समय बिनायो फिल्म चलचित्र पनि यहाँले निर्माण गर्नुभएको छ होइन, त्यो अति लोकप्रिय पनि भएको छ। वास्तवमा बिनायोलाई चाहिँ बिनायो फिल्ममा अथवा मुभीमा कसरी चित्रण गरेको छ त?
अब बिनायो चाहिँ एउटा सब्जेक्ट हो, बिनायो चाहिँ नाम हो होइन, तर बिनायो भित्रको कथा चाहिँ लामो एउटा प्राचीन किराँतीको सभ्यतामा आधारित रहेको यो फिचर फिल्म हो।
हजुर हजुर हजुर
2 घन्टा 10 मिनटको फिल्म हो होइन।
हजुर
त्यसभित्रै एउटा सब्जेक्ट बनाइएको छ, एउटा बिनायो भनेर राखिएको छ। र त्यो बिनायोलाई त्यो फिल्मको त्यसले त्यस पेरिफेरीमा घुमेर भन्दा पनि त्यो एउटा विषयमा त्यो एउटा बिनायो के हो भनेर एउटा उपहारको रूपमा, अत्यन्त सभ्यताको रूपमा। फेरि बिनायो त फेरि यस्तो चिज होइन कि वाद्ययन्त्र मात्रै होइन कि बिनायो भनेको चाहिँ एउटा सिप पनि हो, किन कला छ त्यहाँ।
हो। हो।
बिनायो फेरि वाद्ययन्त्र पनि हो र बिनायो फेरि एउटा इतिहास पनि हो, बिनायो फेरि मनोविज्ञान पनि हो हैन।
हो।
अनि बिनायो फेरि चाहिँ एउटा उपहारको रूपमा त्यसो कारणले त्यस रूपमा चाहिँ बिनायोलाई प्रस्तुत गरिएको छ। नाम चाहिँ बिनायो राखेको त बिनायो कथा चाहिँ प्राचीन अथवा किराँत सभ्यताको दिदीबहिनी तयामा, खियामा र खाक्सीलिपा भन्ने पात्र छ। दिदीबहिनी र भाइ त्यो बिचमा बनाइएको फिल्म हो यो।
हजुर।
अनि फिल्ममा चाहिँ एउटा उपहार दिइन्छ चेली र माइतीको छुट्टिने बेलामा हैन।
हजुर।
किनभने मैले पनि भने बिनायो चाहिँ उपहार पनि हो।
हो।
अब हिजो त त्यस्तो किसिमको अहिले जस्तो आधुनिक सरसामानहरू उपहार दिने चलन थिएन।
हो।
आफ्नो सिप आफूले जे निर्माण गरिन्छ, जे उपलब्ध छ त्यही दिने हो।
कलाबाट। हो।
अनि आफन्तको बिचमा, दिदीबहिनीको बिचमा अथवा दाजुभाइको बिचमा अथवा प्रियसीको बिचमा, प्रियको बिचमा दिने कुराहरू चाहिँ एक किसिमको आफ्नो किराँती समाजमा चाहिँ केही न केही उपहार दिने लिने चलन रहेछ। त्यस अर्थमा चाहिँ बिनायो फिल्म बनिएको छ र बिनायो फिल्मको कथा चाहिँ अत्यन्त लामो छ होइन। र त्यसमा एउटा उपहारको रूपमा चाहिँ बिनायो भाइले, भाइ खाक्सीलिपाले दिदीहरूलाई छुट्टिने बेलामा दिएको हुनाले त्यसको नाम पनि बिनायो भनेर अन्तिममा त्यसको कङकङमा भनेर नाम चाहिँ त्यसले पुष्टि गर्छ।
उपहार चाहिँ बिनायो। र किराँत समुदाय भनिरहँदाखेरि तपाईँ त अब किराँत मूलबाट नै हुनुहुन्छ। किराँत समुदाय र तपाईँको एउटा व्यक्तिगत जीवनमा बिनाले कसरी मेल खाएको छ?
अनि यो सभ्यतासँग जोडिन्छ है। अब किराँती भनेको एउटा लामो सभ्यता हो है।
हो।
नेपालमा किराँत सभ्यताभन्दा अर्को सभ्यता छैन।
हो।
पहिला किराँत सभ्यता हो, अब किराँत पछि सभ्यतादेखि अरू थुप्रै सभ्यताहरू पनि नेपालमा देखिन्छ, आएको बुझिन्छ। अब किराँतीहरूले सभ्यता भइसकेपछि किराँतीहरूको भाषा हुने भयो, किराँतीहरूको भाषा भएपछि यसको लिट्रेचर साहित्य हुने भयो, साहित्य पनि हुन्छ।
हो।
साहित्य भएपछि गीत, सङ्गीत, वादन, नृत्य, रहनसहन, वेशभूषा, खानपान आदि इत्यादि हुन्छ। अनि त्यो इत्यादि हुने क्रममा चाहिँ हिजोको जस्तो आजको जस्तो आधुनिक वैज्ञानिक युग जस्तो चाहिँ आधुनिक वाद्ययन्त्रहरू जे उपलब्ध छ त्यो किनेर खरिद गरेर बजाउने, प्रयोग गर्ने पनि होइन। फेरि त्यतिखेर पनि किराँतीहरूमा त सभ्यता त थिएछ त फेरि होइन, किनभने भाषा थिएछ, भाषा भएपछि साहित्य थिएछ, लिट्रेचर हुन्छ, त्यसपछि क्लासिक लिट्रेचर हुने कुरा हो।
हो। हो। हो।
त्यो क्लासिक लिट्रेचरको कुरा चाहिँ आइसकेपछि यो पनि एउटा इन्स्ट्रुमेन्ट, म्युजिकल इन्स्ट्रुमेन्ट पनि चाहियो, किनभने मान्छेलाई खालि खाएर मात्रै नहुने रहेछ नि त, मान्छे नाच्नु पर्यो, गाउनु पर्यो, वेशभूषा लाउनु पर्यो, आत्मीयता हुनु पर्यो, सुसंस्कृत हुनु पर्यो।
हो। हो।
सुसंस्कृत हुनु भनेको के मान्छेले के छ भने ऊ सबै सभ्यताहरू चाहियो नि। त्यसो भएको हुनाले किराँत सभ्यताको आधारमा कहिले बन्यो कहिले बन्यो, धेरै किराँत सभ्यताको खुड्किलाहरू चढ्दै आउँदाखेरि यो कङकङमा बिनायो देखिन्छ, बनेको देखिन्छ। यो सभ्यतासँग त अत्यन्त अन्तर सम्बन्ध, अत्यन्त घनिष्ठ सम्बन्ध छ, अनायासित सम्बन्ध छ।
विनायक आवाज एकपल्ट सुनौँ न त।
हुन्छ, यो बिनायो होइन,
हजुर।
यसलाई खस पर्वते भाषामा बिनायो भनियो, खस पर्वते नेपाली भाषामा।
हजुर।
अर्को किराँती नेपाली भाषामा, फेरि किराँती भाषा पनि नेपाली हो नि त।
हो।
फेरि यहाँ हामीले के बुझ्छौँ भने राई भाषा चाहिँ नेपाली होइन, राई चाहिँ नेपाली, राईले बोल्ने भाषा नेपाली होइन भन्ने बुझ्छौँ कि, तर वास्तवमा हामीले खस पर्वते भाषामा बोलिने भाषामा चाहिँ बिनायो भयो, यो चाहिँ राई नेपाली भाषामा बोलिने चाहिँ कङकङमा हो।
हो। हजुर। हो।
यसलाई यो कङकङमा चाहिँ एक किसिमको यो यसरी बनाइन्छ। मैले अघि भने सिप पनि छ यहाँ।
सजिलो बन्दैन यो, हैन। हिजोको समाजमा हिजोको मान्छेले कसरी बनायो होला भनेर पछि परिकल्पना गर्यो होला भन्ने कुरा फरक विषय गर्नु, बहस गर्नु सकिन्छ, होइन। अनि यो सिप पनि भयो, यसको चाहिँ आकार र प्रकार हिसाबले निकै सानो देखिन्छ, तर आवाज कसरी बजाइन्छ भने यो आवाज चाहिँ अघि मैले यो धागो छ यहाँ समातिन्छ, त्यसपछि भने मुखमा ओठ मुख सासको सहायताले सहाराले बजाइन्छ। यो चाहिँ झड्काएर बजाइने हो, झड्काउनुपर्छ। यो चाहिँ कुनै कुनै झ्याम्टा भनेको झ्याम झ्याम दुईवटा ठोकाएर बजाउने भयो, भ्वाइलन सारिङ हिरेटेर बजाउने भयो, होइन। अब मादल तबला ढोलहरू ठोकेर बजाउने भयो, गिटारहरू चाहिँ कोट्याएर बजाउने भयो, त्यस्तो थुप्रै छ। कोट्याएर बजाउने बाजा छ, कुनै चाहिँ ठोकेर बजाउने छ, कुनै रगटेर बजाउने छ, कुनै हल्लाएर घन्टीहरू चाहिँ हल्लाएर बजाउने बाजाहरू भए, यो क्याटेगोरी थुप्रै छ। यसको रूपमा चाहिँ अब यो चाहिँ झड्काएर बजाइने बाजा यसरी बजाइन्छ। यसको खास गरिकन यो थुप्रै लयमा बजाउन सकिन्छ, तर यसको आफ्नै प्याटर्न छ, आफ्नै यसको मौलिक बान्की हुन्छ, यसको ढाँचा हुन्छ र त्यो ढाँचा चाहिँ उल्टाउने पल्टाउने यसको छुट्टै सुन्नमा आफ्नो लायक हुन्छ। यसलाई गीतको लय पनि बजाउन सकिन्छ। तर यो चाहिँ कस्तो भने एक किसिमको यो हेर्दाखेरि चाहिँ ताल सुर बाजा जस्तो देखिन्छ। यो चाहिँ मल्टिपर्पजको हुन्छ यो, किनभने सुर बाजा पनि हुन्छ यो, ताल बाजा पनि हुन्छ यो, है।
दुइटै हुने भयो।
कम्पोज गर्यो भने त्यो बजाउन सकिन्छ। यो चाहिँ सानो अलिक आवाज भयो। अब यो विभिन्न स्केल, यो ठुलो आवाज पनि बजाउन सकिन्छ। यो अलिकति यो ठुलो छ, अलिकति मोटो छ, यो चाहिँ सी सार्पमा छ, यो चाहिँ बी स्केलमा छ। स्केलिङ पनि गर्न सकिन्छ, यो मैले आफै बनाएको हो, स्केलमा पनि राख्न सकिन्छ। विभिन्न यो अरू बाजासँग फ्युजन पनि गर्न सकिन्छ। अरू बाजाको अहिले त एक्लै भएर मात्रै यो सानो सुन्यो नि, एक्लै भएर होइन, अरू बाजाको सपोर्ट हो भने यो राम्रो सुनिन्छ,
जस्तै विभिन्न अरू बाजा पनि भन्नुभएको छ, जस्तै गिटार, मादल, विभिन्न मोडर्न बाजाहरू पनि छन् हामीसँग होइन। कसरी यसलाई चाहिँ फ्युजन गर्न सकिन्छ त?
सकिन्छ। जस्तै अब यो मैले भने ताल कम्पोज 1 2 3 4 1 2 3 4 1 2, टाइमिङ भयो होइन, 1 2 1 2। यो चाहिँ गऱ्यो भने यसले फेरि यसलाई सेट गऱ्यो भने टाइमिङ पनि काम गर्यो, ताल बाजा पनि काम गर्यो।
ताल बाजा काम गर्ने,
अब जस्तो मेलोडी बजायो भने अब यसैमा चाहिँ नि अब यो अन्य चाहिँ यसको धुन पनि बजाउन सकिन्छ, लय पनि बजाउन सकिन्छ, गर्न सकिन्छ।
सुर बाजाको रूपमा काम गर्ने।
अर्को कुरो यो चाहिँ मैले भने यो बिबमा भयो द होइन, आवाज मात्रै आयो भने यो सामान्य द खेल्न थालेपछि यसले भाका लिन्छ भने कुन भाका बजाउने भयो। अनि यसलाई सहायक तालबाजाहरू, मादल, ड्रम सेट, गिटार, तबला अथवा जति पनि ढोलहरू, झ्याम्टाहरू, रिदम छ नि, त्योसँग बजाउन सकिन्छ। बिचबिचमा अब विभिन्न भायोलिन, सारङ्गी, बाँसुरी अनि मान्छेको आवाजसँग पनि गर्न सकिन्छ। यो त एउटा बाजा हो, बाजा एउटा हो, यसलाई इफेक्ट रूपमा पनि बनाउन सकिन्छ, यसलाई मुख्य धुन पनि बजाउन सकिन्छ। यो त जता प्रयोग गर्न सकिन्छ यो आधुनिक बाजाहरूसँग।
अघि हजुरले चाहिँ के अरे आफै बिनायो बनाउने काम पनि गर्नुहुन्छ, आफै आफ्नो लागि आफै चाहिँ बिनायो निर्माण गर्नुहुन्छ। के छ, कसरी निर्माण गर्न सकिन्छ बिनायोलाई?
सकिन्छ। यो यसरी बनाउने, अब यो यसरी बनाउने भने त म देखाउन सक्दिनँ अहिले, होइन।
बाँसबाट बनाइन्छ,
बाँसबाट पनि बनाइन्छ र खास गरिकन यो चाहिँ बाँस प्रजातिको मालिङ्गोबाट त बाँसबाट पनि बनिन्छ फेरि।
मालिङ्गोबाट। हजुर, हो,
अनि यो चाहिँ यसको आकार र प्रकार आफ्नो अनुमान गर्न सकिन्छ। यही आकारमा यही प्रकारमा भन्ने छैन, कति लामो पनि हुनसक्छ, कति छोटो पनि हुनसक्छ।
भने छैन।
अघि मैले भने योभन्दा यो छोटो छ, होइन, प्रकार अलिक भिन्न पनि होला।
हो,
अनि यसको चाहिँ टुल्सहरू, यसको प्रयोग गर्ने यसको साधनहरू कसैले नहनी युज गर्छ, कसैले कर्द युज गर्छ, कसैले तिखो हतियार युज गर्छ। जे जे युज गरेर सजिलो हुन्छ बनाउन सकिन्छ यो। तर छिप्पिएको हुनु पर्यो, सिप हुनु पर्यो, अनि बजाउने ढङ्ग हुनु पर्यो। बनाउनु त बजायो, तर अब कसरी बजाउने, बज्छ कि बज्दैन भन्ने कुरो त थाहा पाउनु पर्यो नि, होइन।
त्यही त।
झड्काउनु पर्यो, झड्काउँदाखेरि ठिकसँग आवाज निस्क्यो निस्केन भन्ने थाहा पाउनु पर्यो। र यो चाहिँ बजाउनु जान्ने मान्छेले चाहिँ बनाउन सकिन्छ। बनाउनु चाहिँ अलिकति मेहनत, अलिकति परिश्रम, अलिकति दिमाग। सानो बाजा हो नि त यो, सानो बाजा हो, खिप्दै जाँदाखेरि फेरि धेरै मेहनत छ, मेहनत धेरै लाग्छ यो। तर हेर्दाखेरि केही पनि देखिँदैन, सामान्य एउटा मालिङ्गोको कप्टेरोबाट बनाएको जस्तो देखिन्छ।
हो,
तर यो खिप्नको लागि धेरै समय लाग्छ, दिनभरि लाग्छ।
हजुर।
अनि त्यसपछि बनाउँदै बनाउँदैको लास्टमा अन्तिममा पुगेपछि फेरि ढङ्ग पुगेन भने फुट्न पनि सक्छ, प्याट्टापट्टि दिनभरिको मेहनत पनि गयो। त्यस्तो चिज हो यो।
जस्तै अहिले वर्तमान अवस्थालाई हेर्ने हो भने प्रत्येक नेपालीको युवा अवस्थामा भनौँ या नवपुस्तामा भनौँ, प्रत्येक नेपालीको घर घरमा मोडर्न बाजाहरू पाइन सकिन्छ या हुन्छ भनौँ न। अब अहिले बिनायो चाहिँ किन हामीले प्रत्येक नेपालीको घर घरमा पाउन सक्दैनौँ?
अब यस्तो भयो, अब के छ भने हाम्रो नेपाल अब कस्तो छ भन्यो भने हाम्रो नेपाल कोलोनाइज हो, हाम्रो मुलुक चाहिँ अरूको उपनिवेश जस्तो हो।
हो।
किनभने अरूले गरेको चिजहरू राम्रो भन्ने छ, अरूले गरेको उत्पादन गरेको वस्तु उपभोग गर्दाखेरि चाहिँ अलिकति सुसंस्कृत होइन्छ, अलि पढालेखा होइन्छ भन्ने छ, होइन। अब हामीले यो टिपिकल आफ्नो मौलिकपनको मौलिक रैथाने म्युजिकल इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर गीत बनायौँ भने, गऱ्यो भने मान्छेले यो चाहिँ इन्टरटेनमेन्ट भएन भन्ने छ। नाच्नु मात्रै मनोरञ्जन हो, उफ्रिनु मात्रै मनोरञ्जन हो, होइन नि त। मान्छेले बुझ्नु पनि इन्टरटेनमेन्ट हो, मान्छे रुनु पनि इन्टरटेनमेन्ट हो, होइन। मान्छेले पुरानो चिजहरू, क्लासिकल कुराहरू सुनेर हेरेर त्यो आँसु झार्छ भने त्यो भयङ्कर इन्टरटेनमेन्ट हो। मान्छेहरू कुनै कुनै गीतहरू नाच्नु मिल्दैन, मिल्छ, नाच्नु मिल्दैन, तर सुन्दाखेरि एकदम नोस्टाल्जिक हुँदाखेरि के हुन्छ भन्दाखेरि मान्छे आँसु झर्छ, त्यो पनि उसको भयङ्कर ठुलो इन्टरटेनमेन्ट भइरहेछ त्यहाँ।
प्रभावित हुन्छ।
त्यसो कारणले हाम्रो साहित्यमा पनि त्यही भएको छ, हाम्रो वेशभूषामा पनि त्यही भएको छ, होइन, हाम्रो सङ्गीतहरूमा पनि त्यही भएको छ, हाम्रो गाउने प्याटर्नहरू, गाउने शैलीमा पनि त्यही भएको छ। अथवा यति मात्रै होइन कि नेपालको सबै कुरामा रहनसहन, राजनीतिदेखि लिएर सारा शिक्षादेखि लिएर सबै विदेशीको त हो नि प्रभाव। नेपालको मौलिक शिक्षा छ यहाँ, मौलिक नेपालीको समाज, नेपाली माटो, नेपाली समाजलाई सुहाउने चिज केही छ? छैन नि त। त्यसो कारणले अब हामी गीतहरू सुन्छौँ, हामी गीतहरू सुन्दाखेरि के सुन्छौँ? सुरुमा हामीलाई छुट्याउन गाह्रो हुन्छ अहिले। अब सुरुको इन्ट्रोडक्सन भन्छ म्युजिकमा, के हुन्छ भने सुरुमा बज्ने म्युजिकलाई इन्ट्रोडक्सन भन्छ।
त्यसको प्रिलुड पनि भन्छ, अनि सेकेन्डमा बस्नेलाई चाहिँ इन्टरलुड भन्छ, त्यसपछि चाहिँ म्युजिक भन्छ त्यो। अब त्यो चाहिँ इन्ट्रोडक्सन म्युजिक सुन्ने बित्तिकै के हुन्छ भन्दाखेरि यो गीत चाहिँ के हो, हिन्दी गीत हो कि नेपाली गीत हो, कन्फ्युज हुन्छ, थाहै हुँदैन कि सुन्यो। तर अनि तल आइपुगेपछि अनि जब भाषा हुन्छ, यो चाहिँ नेपाली भाषा बोलेको नेपाली रहेछ भन्ने छुट्याउनु पर्ने हुन्छ। तर खालि कपी पेस्ट चाहिँ इन्डियाको पुरै त पूर्वीय सभ्यता भन्छ। अनि होलसेलमा हाम्रो चाहिँ के भन्छ भने पूर्वीय सङ्गीत, पूर्वीय सभ्यता भनेर चाहिँ होलसेलमा राखेको छ। अनि भारतीय कोलोनाइज भएको छ, भारतीयहरूको चाहिँ भारतीयले भारतमा गाएको प्याटर्नहरू, आहा कुनै पनि लयहरू भारतमा चाहिँ पुरानो क्लासिकल कुराहरू, भारतमा गाउने ठुमरीहरू, रागहरू, तरानाहरू नेपालमा भएको चाहिँ नेपालको क्लासिकल कुराहरू खोज्ने हो भने, मैले भने प्राचीन सभ्यतासँग जोडिएको कुराहरू खोज्ने हो भनेदेखि त यहाँको प्राचीन समुदायसँग छ नि त, प्राचीन जातिसँग छ, प्राचीन समुदायले निर्माण गरेको क्लासिकल पक्षहरू छ। त्यो नखोज्दाखेरि हामीले चाहिँ बाहिरबाट वा क्या क्या गजब छ भन्छ होइन, अनि हामीलाई त्यो बाहिरको प्रभाव छ र हाम्रो घर घरमा यस्ता टिपिकल बाजाहरू हामीसँग हुँदैन। यो नहुनुमा हाम्रो के छ भने अर्धचेतना छ, पुरा चेतना होइन। मैले मेरो आफ्नो सिपबाट, मेरो आफ्नै सभ्यताबाट, मेरो आफ्नै समाजबाट मुखरित भएका नेपालको चाहिँ नि नेपाली समाजबाट उठेको चिजहरू मेरो भनेर गर्व गर्नुपर्ने ठाउँमा हिंसाबोध हुन्छ। एउटा सामान्य मादल बोकेर हिँड्यो भने त्यो गाउँले गाउँले अलिकति अनपढ जस्तो देख्ने, अनि गिटार ठ्याक्कै भिर्यो भने आहा यो मान्छे चाहिँ अङ्ग्रेजी बाजा बजाउने चाहिँ अङ्ग्रेजी बोल्छ, यो चाहिँ अलिकति पढालेखा मान्छे हो, इन्टलेक्चुअल मान्छे हो भनेर गिटार बोकेर हिँडेको छ, गिटार ठ्याक्कै खोलमा बोकेर हिँडेको छैन। तर मादल बोकेर हिँड्यो, यो मरो चाहिँ कहाँ देउसी खेल्ने हिँड्यो होला होइन, यो चाहिँ कहाँनिर चाहिँ यसो मादल बजाएर चाहिँ नि तानतुन गरेर हाम्रो मानसिकता त्यस्तो छ।
हो।
र मानसिकताले यो सांस्कृतिक क्रान्ति हो, यो साङ्गीतिक क्षेत्रबाट चाहिँ उठेर हामी यस्ता कुराहरू हामीले उठ्न सकेन भने हुँदैन।
अब अहिले त शास्त्रीय सङ्गीतमा पनि नेपाली लोक बाजाहरूको फ्युजन हुँदै आएको छ, गरिएको देखिएको पनि छ। के छ बिनायोको चाहिँ कतिको फ्युजन गर्न सकिन्छ शास्त्रीय सङ्गीतमा?
अनि पहिलो कुरो तपाईँलाई शास्त्रीय सङ्गीत के भनेर बुझ्नुहुन्छ? शास्त्रीय सङ्गीत भनेको कुरो के भने शास्त्रबद्ध गरिएको शास्त्रीय म्युजिक हो यो भनेको, शास्त्रीय म्युजिक इन्स्ट्रुमेन्ट हो यो।
हो हो हो
किन शास्त्रीय भनेको त क्लासिक कुरा हो, क्लासिक भनेको प्राचीन कुरा हो, पुरानो कुरा हो नि।
हो हो
भने अहिले हामीले के बुझ्छौँ भने शास्त्रीय भनेको चाहिँ भारतीय चाहिँ नि अब भातखण्डे सङ्गीतबाट चाहिँ नि उसको राग के होला, आरोह के होला, उसको पकड के होला, उसको तान के होला, कुन थाटबाट आएको होला, कुन जाति होला होइन, कुन चाहिँ बाट चाहिँ आएको, त्यसको चाहिँ कुन समय होला भनेर हामी हेरेका छौँ।
भारतीय हो हजुर
तर त्यो चाहिँ शास्त्रबद्ध गरेर लिखित गरेर भन्नाले भनिएको त्यो भनिसकेपछि त्यो चाहिँ कसो भने शास्त्रीय बाजा भनेको यो नेपालीहरूको मादल हो होला, त्यसलाई अलिकति त्यसको व्यवस्थापन गर्नुको लागि ताल समाज अब हामीले पढ्नु तबलामा पढ्नुपर्छ होइन, तबलाको चाहिँ ठेका धागे ती नके दिन धागे ती नाके दिन, यो हामीले पढ्यो भने लेख्यो भने चाहिँ इन्डियाको चाहिँ नि त्यो कोर्स अफ स्टडीले पास हुन्छ।
शास्त्रात्मक तरिकाले चाहिँ हो हो
तर हाम्रो मादलको ताङ धिन खत्ताङ ताक घिन घिन ताङ घिन खत्ताङ ताक घिन भन्यो भने त्यो जाँचकीले बुझ्छ त्यो। तर हाम्रो क्लासिकल वाद्य यन्त्रको चाहिँ नि बोलहरू ताङ खत्ताङ ताक घिन घिन ताङ ताङ खत्ताङ ताक घिन घिन ताङ, ए यो समला भन्छौँ हामी, त्यहाँ भारतमा चाहिँ त्यही कहरुवा भनिन्छ होइन।
हो
भनिसकेपछि ताल भनेको कसैको ठेक्का, ताल भनेको हार्टबिट हो, यो मुटुको धड्कन हो।
हो
भनिसकेपछि तालमा पनि यसो हुन्छ। अब तपाईँ क्लासिकल अहिले शास्त्रीय भनिन्छ, भारतमा भनेको त्यो भारतको शास्त्रीय सङ्गीतको उठान भएको के हो चाहिँ त्यहाँको द्रविडी जातिहरूबाट हुन्छ।
हो हो हो
द्रविड त्यहाँ पुरानो जाति हो द्रविड, अनि उनीहरूले निकालेको त्यसपछिबाट अलिकति विकास गरेर थुप्रै वाद्ययन्त्रहरू बनाए, गाउने प्याटर्नहरू बनाए, अनि त्यसलाई चाहिँ कोर्स अफ स्टडी बनाएर शास्त्रीय सङ्गीत भन्यो नि। शास्त्रबद्ध गरिएको मात्रै हाम्रो शास्त्रबद्ध गर्नु बाँकी होला। र शास्त्रीय सङ्गीत भनेको चाहिँ के छ भने अबको पुस्ताले नेपाली सङ्गीतको लागेको मान्छेले अबको पुस्ताले अरूको हली गुठालो नबन्ने हो भने, अरूको कोलोनाइजमा अरूको कोलोनी बनेर अरूको चाहिँ नि हली गुठालो अरूको अरौटे भरौटे नहुने हो भने आफ्नो वाद्ययन्त्रहरूको क्लासिकल एउटा शास्त्रीयकरण गर्नु पर्यो, होइन, गायन प्याटर्न मिलाउनु पर्यो, परेन? सङ्गीतको चाहिँ लाइन छुटाउनु पर्यो, वाद्ययन्त्रको छुटाउनु पर्यो, गायन ढबको छुटाउनु पर्यो, उसको मूर्छना छुटाउनु पर्यो, उसको बानकी ढाँचाहरू प्रक्रिया छुटाउनु पर्यो, अनि नै समृद्ध बनिन्छ। अनि सबै अरूको भन्छौँ नि हामी चाहिँ सबै हाम्रो आफ्नो काम गऱ्यौँ भने हामी त खत्तम हुन्छौँ, निम्छौरो छौँ, हाम्रो त केही होइन भन्ने मानसिकताले नेपालको अधिकतम कलाकारहरू, म लगायत, म हिजो त्यसै भन्थेँ, म त शास्त्रीय सङ्गीत सिकेको त म त गायक बनेर सिकेको हो। गायक बनिसकेपछि हामीलाई चाहिँ शास्त्रीय सङ्गीत सिक्नुपर्छ गायक बन्नको लागि भन्थ्यो। रेडियो नेपालमा म त धेरै लामो वर्ष काम गरेँ भन्थ्यो। भनिसकेपछि लु हो त रहेछ भनेर लाग्यो, के रहेछ त भनेर शास्त्रीय सङ्गीत सिकेको त शास्त्रीय सङ्गीत त ती चिजहरू त छैन रहेछ। त्यसरी म शास्त्रीय सङ्गीतको बारेमा भन्न सक्छु, यहाँको इन्डिजिनियस पिपुलहरूको बारेमा भन्न सक्छु, यहाँको रैथाने म्युजिकहरूको बारेमा भन्न सक्छु। मान्छेहरू स्टोरी हुनुपर्छ क्या, अलि स्टेरियो टाइपको डाइनामिक हुनु पऱ्यो, मोनो टाइपको हुनु भएन। त्यसै एकोहोरो टाइपको छ त्यस्तो चाहिँ गर्नु हुँदैन। अब कलाकारहरूले, गीतकारहरूले, सङ्गीतकारहरूले है त्यो भन्छु म।
थोरै रमाइलो पनि गरौँ। अब हजुर त नेपालको अत्यन्तै लोकप्रिय व्यक्ति पनि हुनुहुन्छ, जो आफ्नो भोइसबाट, आफ्नो स्वरबाट चाहिँ सम्पूर्ण नेपालीको एउटा मनमुटुमा बस्नु सफल हुनुभएको छ। यहाँ त गीत पनि गाउनुहुन्छ, यहाँको आवाज सुन्नु पाए कसो होला?
अब तपाईँको कार्यक्रम पनि के छ, लोकझङ्कार छ।
लोकझङ्कार।
आज हामी बहस पनि गरेका छौँ, विनायकै गरिरहेका छौँ होइन।
न्यायसँग। हजुर।
लामा विनायक कुरा गऱ्यौँ, सभ्यताको कुरा गऱ्यौँ, संस्कृतिका कुरा गऱ्यौँ, प्राचीन बाजाहरूको उठानको कुरा गऱ्यौँ, बाजाको निर्माणको कुरा गऱ्यौँ होइन।
हजुर।
त्यसमध्येमा अब यो मालिङ्गो के अरे सम्बन्धी नै म गाउँछु है त म।
काटिने विनय बाजा।
हुन्छ त्यो।
अति नै ल।
मालिङ्गो काटिनी लैलै बिनायो बाजा, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, करदैले कपेर एनी हजुर, करदैले कपेर एनी हजुर, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, लाउ माया हाँसेर एनी हजुर, लाउ माया हाँसेर एनी हजुर। यति नै है त, धन्यवाद।
अत्यन्तै मिठो भोइस छ यहाँको। अब हामी कार्यक्रम लोकसङ्घर्षको अन्तिम अन्तिममा छौँ। हो, नेपाली लोक बाजा बिनायो चाहिँ अत्यन्तै लोकप्रिय बाजा जो सम्पूर्ण नेपालीहरूको एउटा मन जितेको छ, जो पहिचान पनि बनिसकेको छ। यसलाई चाहिँ हामी नयाँ पुस्ताका व्यक्तिहरूमा अथवा नयाँ पुस्ताका युवा अवस्थाको मान्छेहरूमा चाहिँ कसरी यसको विकासका लागि अथवा कसरी एउटा मोटिभेसन गर्नुहुन्छ त?
अनि मोटिभेसन भनेको कुरो अब कुनै पनि मभन्दा पछि पुस्तालाई गर्नुपर्छ भन्ने कुरो होइन।
पुस्तान्तरण गर्दाखेरि कसरी गर्न सकिन्छ?
सुन्नु न, गर्नुपर्छ भन्ने होइन।
हजुर।
मैले बोलेको कुरा तपाईँलाई राम्रो लाग्यो भने तपाईँ मोटिभेसन हुनुहुन्छ, मैले बजाएको कुरा राम्रो लाग्यो भने तपाईँ आफै मोटिभेसन हुने हो नि।
ओहो।
मेरो कुरा चाहिँ मेरो मोटिभेसन हुनुपर्छ भन्ने भने त्यो त फेरि अराजक कुरा हो, भोकमफुसी कुरा हो नि होइन। भने राम्रो लाग्यो, मैले बिनाएँ तपाईँहरूको च्यानलमा, मैले बजाएँ, अब बजाइसकेपछि तपाईँलाई राम्रो लाग्यो, आहा यो त सिक्नुपर्ने रहेछ, यसमा त हाम्रो आइडेन्टिटी रहेछ, यसमा त हाम्रो पहिचान लुकेको रहेछ, यहाँ त सिप पनि रहेछ, यहाँ त सभ्यता पनि रहेछ, यहाँ त मनोविज्ञान पनि रहेछ। यो मनोविज्ञान भन्ने किन, हिजो त थुप्रै बाजाहरू त थिएन हामीसँग त, जे उपलब्ध हुन्छ आफ्नो सिप आफ्नो औकातले भ्याउने चिज न बनाउने भयो। अब सङ्गीतको सुरहरू, सङ्गीतको मूर्छनाहरू निर्माण हुने कुरा एउटा हो, तर सङ्गीतको सुरहरू दिने कुरा भनेको प्रकृतिले नै दिएको कुरा हो नि। अनि चराहरूले बोलेको, चराहरूको आवाजहरूबाट पनि आउने कुरा भयो, हावाहरूबाट पनि हुने कुरा भयो, कुनै पनि वनस्पतिको बिचमा चाहिँ घर्षणबाट निस्किने कुराहरू भयो। चाहिँ अब आवाजहरू भनेको चाहिँ एउटा सङ्गीत उपयोगी, सङ्गीत अनुपयोगी भनेर व्याख्या गरिन्छ, तर आवाजलाई मिठा आवाजहरू निस्क्यो भने त्यसलाई सङ्गीतको रूपमा। अनि मैले बोलेको कुराहरू, मैले बोलेको कुराहरू अझ लय गरेँ भने सायद राम्रो हुन्छ होला, गऱ्यो भने राम्रो हुँदैन होला। अनि त्यो लयात्मक तरिकाले जब मान्छेमा चेतना आयो, लयहरू बनाउने, मूर्छनाहरू बनाउने, त्यसपछि त्यसलाई साथ सहयोग गर्ने बाजाहरू चाहियो, त्यसरी निर्माण भएको हुन्छ। र त्यसरी सम्झिने हो भने यो बाजाहरू देखेपछि तपाईँ भावी पुस्ताहरू, तपाईँहरू जस्तो लाखौँ करोडौँ युवाहरूले आहा यो त हाम्रो चिज रहेछ, हाम्रो बाजा रहेछ भन्ने कुरा। यो मैले अघि भने किराँत राईहरूसँग सम्बन्धित बाजा त हो, तर किराँत राईहरूको बाजा त तपाईँ हामी सबैको हो नि त। किराँत सभ्यता सबै हाम्रो हो, किराँत धर्म हाम्रो सबैको हो, किराँतहरूको चाहिँ भाषा हाम्रो हो, किराँत राईहरूले बोल्ने भाषा नेपाली भाषा हो, त्यो सबैको सम्पत्ति हो। राईले बोल्ने राईको मात्रै हुन्छ? हुँदैन नि त।
हुँदैन।
तामाङले बोल्ने भाषा तामाङको मात्रै हुन्छ? हुँदैन नि त। त्यो त नेपाली भाषा भयो। गुरुङले बोल्ने, लिम्बूले बोल्ने, थारूले बोल्ने, त्यस्तो बुझ्यो भने यो हाम्रो छ भन्ने कुरो भयो भने मोटिभेसन हुन्छ। राम्रो लाग्यो भने म एउटा गीतमा युज गर्छु भने त्यो प्रयोग गर्न सकिने भयो। होइन, यसलाई म अरू फ्युजन अरू बाजारसँग गर्छु भने त कसैले किन गरे भन्ने हुँदैन नि, मोटिभेसन त्यही हुने हो। राम्रो लाग्यो भने हुन्छ। सबैलाई म आग्रह गर्छु, हामी आफ्नो घरको छानो आफै छाउनुपर्छ, आफ्नो खेतबारी आफैले जोत्ने हो। खेतबारी बाँझो राखेर अरूको हलीगोठाला बन्ने होइन कि आफ्नो खेतबारी त आफैले जोत्नु पर्यो, आबाद गर्नु पर्यो, होइन? अनि न हामी हुन्छौँ।
विभिन्न फलहरू पाउन सकिन्छ।
अनि आफ्नो खेत चाहिँ बाँझो राखेर अरूको हलीकोठाला भयो भने के हुन्छ? हाम्रो चिजलाई बुझौँ, हाम्रो चिजलाई संरक्षण गरौँ, हाम्रो चिजमा खुसी हुन सकौँ, हाम्रो चिजमा गर्व मानौँ। म त यही भन्छु, यो कुराले धेरै युवाहरू मोटिभेसन हुनुभयो भने म एकदम उहाँलाई मुरी मुरी अनेकौँ धन्यवाद दिन्छु, हार्दिक धन्यवाद दिन्छु, बधाई दिन्छु, शुभकामना दिन्छु, आशीर्वाद दिन्छु। तर कसैको मोटिभेसन हुनु भएन भने पनि उहाँलाई पनि धन्यवादै छ। के भन्ने होइन
एकदमै। हामी अन्तिममा छौँ। के छ खबर मल्टी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले के भन्नु तपाईँहरूलाई, अब तपाईँहरूको यो लोक झन्कार खबर मल्टी होइन, खबर मल्टी त पहिलो त तपाईँहरूको खबर के अरे खबर
हजुर, मल्टी, हजुर
मल्टी मिडिया एकदमै माथि जाओस्।
हजुर,
सबै दर्शकहरूले चाहिँ नि, श्रोताहरूले दर्शकहरूले यसलाई लाइक गरिदिउन्, सब्सक्राइब गरिदिउन्, अनि कमेन्ट पनि गरिदिउन्, गरिदिनुहोस्।
धन्यवाद। हजुर।
अनि भाइहरूलाई माया पनि गरिदिनुहोस्। मैले धेरै अर्ती उपदेशको कुरा त मैले गर्नु मिल्दै मिल्दैन, बरु जितेन राईले चाहिँ अब यो काम गरिदिए हुन्थ्यो भनेर चाहिँ मल्टी खबरबाट, खबर मल्टीबाट चाहिँ खबर पाएँ भने म आभारी हुन्छु। यसो यसो गरिदिए हुन्थ्यो भन्ने चाहिँ भने आयो भने होइन।
त्यो पनि हामी भन्नेछौँ कुनै बेला। हजुर हजुर हजुर
र सबैलाई म त हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु तपाईँहरूको खबर मल्टी सिङ्गो टिमलाई, जो जो हुनुहुन्छ यहाँ सबैको लामो यात्रा भयो, सहयात्रा अगाडि बढोस्, प्रगति होस्, उन्नति होस्, हाकेको पुगोस्, जिताएको पुगोस्।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।
सबै दर्शक महानुभावहरू, लाखौँ करोडौँ दर्शक महानुभावहरू बनाउनुहोस् र लाखौँ दर्शक करोडौँ अरबौँ पनि दर्शक महानुभावहरूलाई म मेरो हार्दिक आभार धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
धन्यवाद।